बालेन शाहको घरमा भयो चोरी, अनुसन्धान गर्दै प्रहरी। दक्षिण राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको काठमाडौँ स्थित घरमा चोरी भएको छ। बालेन र उनकी पत्नी घरमा नभएको बेला घरको गेट तोडफोड गरी सीसीटीभी र अन्य सामानहरू चोरी भएको छ। राति अज्ञात समूहले घरको गेटको ग्रिल फुटाएको प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीले जानकारी दिएका छन्। चोरीको आशंकामा प्रहरीले अनुसन्धान गरिरहेको छ। झापा 5बाट चुनाव लडेका बालेन हाल चुनावी प्रचारका लागि कर्णाली पुगेका छन्। घरमा को को थिए, के के चोरी भयो या भएन भन्ने बारे बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ।
हजुर साथीहरू, बालेन शाहको घर तोडफोड भएको काठमाडौँमा भन्ने कुराको बारेमा अलिकति थप समाचारहरू आएका छन् हैन। त्यो अनुसार चाहिँ उनको सीसीटीभी क्यामेरा र तीनवटा त्यसको सेटहरू सबै चोरेर लगेको रहेछ हैन। क्यामेरा अनि प्लस त्यसको फुटेज रेकर्ड अनि त्यो पछाडि डिभिआर मेसिन अनि त्यसै गरी बाथरुमको सामानहरू, त्यस्तै धाराका टुटीहरू समेत लगाएको छ अरे। अब मसिनो गरेर भित्रभित्र के के लगाएको छ त्यो थाहा भइसकेको छैन। उनका बालेन शाहका साला पर्ने मामा ससुराका छोरालाई चाहिँ त्यो घर रुङ्न हेर्न अनि फुलबारीमा पानी सानी हालिदिन बेला बेलामा आएर गरिदिनु भनेको रहेछ। उनी बिहान आइपुग्दा यस्तो भइराखेको अवस्था रहेछ। अब यो निकै इन्टेलिजेन्ट मान्छे हो भन्ने कुरा त प्रष्ट यसमा के के देखिन्छ भने सीसीटीभी क्यामेराहरू लिएर गएको छ त्यसले। बालेन शाहको भनौँ न 3 महिनाको त्यहाँ चाहिँ रेकर्डहरू हुन्छ, त्यहाँ को को मान्छे आएका थिए, कुन कुन समयमा आएका थिए। अब त्यो सीसी क्यामेरा त्यो हेरेर, त्यो रेकर्ड फुटेज हेरेर तिनीहरूले चाहिँ पोलिटिकल एउटा स्ट्राटेजी निकाल्छन्, को मान्छे के रहेछ के रहेछ भनेर, अनि कसलाई आक्रमण गर्ने, कसरी के गर्ने भन्ने हुन्छ होइन। जस्तो अहिले बालेन शाह पनि अनि सविता काफ्ले बालेनको श्रीमती पनि झापामा छिन्, बालेन कर्णालीमा छन् होइन। यदि सविता मात्रै भएको थियो, सबिना मात्रै त्यहाँ थियो भनेदेखि उसलाई आक्रमण हुन सक्ने रहेछ नि त होइन। यो कुनै न कुनै यो साङ्घातिक आक्रमणकै एउटा चाहिँ रिहर्सल हो होइन। र यो घटना यत्तिकै चान्चुने छोड्नु हुने किसिमको घटना होइन, यो सामान्य चोरी मात्र घटना होइन। अहिले यो राजनीतिक माहौल यस्तो किसिमको भएको अवस्थामा र बालेन जहाँ हिँड्यो त्यहीँ यस्तो क्रेजी तरिकाले चाहिँ जनमानस समेटिएको बटुलिएको देखिँदाखेरि यसबाट जेलस भएका समूहहरूले नै यो गरेको हुन सक्दछ र अब यसलाई सिरियसली लिनुपर्ने हुन्छ। हजुर साथीहरू, यो चाहिँ ब्रेकिङ न्युज पनि हो र अत्यन्तै एउटा चाहिँ गम्भीर न्युज पनि हो होइन। जस्तो नेपालमा चुनाव आइरहेछ, अब बालेन शाहको काठमाडौँ स्थित घरको गेट तोडफोड भएको छ र आक्रमण भएको छ बालेन शाहको घरमा। र अब यो कसले गर्यो, के गर्यो, कसरी गर्यो भन्ने प्रहरीले अनुसन्धान गरिरहेको छ अहिले होइन। उनको चाहिँ काठमाडौँ स्थित घरको मेन गेटको ग्रिलहरू फुटाएको छ र घर परिसर वरिपरि चाहिँ तोडफोड गर्न खोजेको जस्तो देखिएको छ। अहिले चाहिँ डिएसपी कौशल बुढाथोकीले त्यसको चाहिँ निरीक्षण गरिरहेको भन्ने बुझिएको छ। अब नेकपा एमालेका महेश बस्नेत र उनका लडाकु संस्था, उनको लडाकु संस्था भर्खरै बनाएको त्यो भोलिन्टियर सङ्घले चाहिँ बारम्बार बालेन शाहलाई फिजिकल आक्रमणका धम्कीहरू पनि दिएको र एउटा चाहिँ दागिरहेको उनीमाथि चाहिँ दागिरहेको अवस्थामा यो घटना भएको छ। र काठमाडौँबाट कतिपय चाहिँ बालेन शाह र एमालेसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ यसमा महेश बस्नेतको हात हुन सक्ने कुराहरू पनि बताएका छन्। यद्यपि पुष्टि हुन भने बाँकी छ। बालेन शाह अहिले कर्णालीमा छन् चुनाव प्रचार प्रसारको सिलसिलामा होइन। यस अवस्थामा भोलि बालेन शाहमाथि चाहिँ ज्यानकै खतरा पनि हुन सक्ने भन्ने कुरा यसले देखाउँछ र उनीमाथि साङ्घातिक आक्रमण गरेर यो चुनावलाई बिथोल्न खोज्ने विविध तत्त्वहरू सक्रिय रहेको भन्ने कुरा पनि यसबाट चाहिँ छर्लङ्ग हुन्छ। बालेन शाहको पूर्ण सेक्युरिटी सरकारले गर्नुपर्दछ र यस किसिमको घटनाको मसिनो अनुसन्धान गरेर सम्बन्धित दोषीलाई पूर्ण कारबाही हुनुपर्दछ।
गाइज, बालेन शाहको घर चोरी भएछ हैन। विवेक थपलियाको यो स्ट्याटस हेर्नुस्, उहाँले हिजो पोस्ट गर्नु भएको यो स्ट्याटस छ हैन। बालेन शाहलाई जे पनि हुन सक्छ हैन, अलिक सावधानी अपनाउनु होला भनेर लेख्नु भएको छ हैन विवेक थपलियाले। अनि एक हप्ता अगाडि एउटा केटा हैन, एउटा नेदरल्यान्डमा बस्ने केटाले चाहिँ बालेन शाहलाई तलमाथि गरिदिन्छु हैन झापा 5मा भनेर उसले बोलिरहेको थियो खुलेआम सोसियल मिडियामा। स्टिल अहिले पनि उसको सोसियल मिडिया चलिरहेको छ, ऊ सोसियल मिडियामा आएर बोलिरहेछ हैन। देशमा चुनावी माहौल छ हैन, अनि अहिले हालत यस्तो छ, एउटा पार्टीले प्रधानमन्त्री क्यान्डिडेट भनेर उठाएको उम्मेदवारको घरमा यसरी चोरी हुन्छ। चोरी पनि अलि अचम्म खालको छ हैन। सीसीटीभी चोर आएर अब सीसीटीभी चोर छ, सीसीटीभी रेकर्ड हुने बक्स चोर छ, भनेपछि बुझ्नु भएको छ यो चोरी के खालको हो, यो चोरी के को लागि गरिएको हो। यहाँ प्रश्न देखिएको छ क्या, यो चोरी चाहिँ देश चोर्नेहरूले गराएका हुन्। केही हप्ता अगाडि होइन, नेदरल्यान्डमा बस्ने एउटा केटोले होइन बालेन शाहलाई झापा पाँचमा तलमाथि गरिदिन्छु भन्दै सोसियल मिडियामा एउटा भिडियो बनाएको थियो होइन। त्यो भिडियो हजारौँले कम्प्लेन गर्नुभयो, लाखौँ, हामीले पनि धेरैले कम्प्लेन गऱ्यौँ। नेपालको सुरक्षा निकायले म ओभरलुक गर्छु भनेको छ, मैले पनि कम्प्लेन गरेको थिएँ नेपाल साइबर ब्युरोलाई होइन, मलाई पनि फिडब्याक आएको थियो। केही भएर अझै स्टिल त्यो मान्छे स्टिल अहिले पनि म लाइभमा देखिरहेको छु। नेपालको सुरक्षा यस्तो छ, नेपालमा चुनाव हुँदैछ, एउटा पार्टीले मेरो प्रधानमन्त्रीको क्यान्डिडेट भनेर बालेन शाहलाई उठाएको छ, अहिले त्यही पार्टीको लहर चलेको छ त्यसमा होइन। नेपालको सुरक्षा निकायले यस्ता विषयहरूलाई लिएर कडाभन्दा कडा अनुसन्धान गर्छ र दोषीलाई कारवाही गर्छ भन्ने सोचेका छौँ। बालेन शाहको सुरक्षालाई लिएर एकदमै सिरियस हुन पनि जरुरी छ है। Thank you guys.
अहिले चाहिँ बालेन शाहको घर चोरी भयो भनेर आइरहेको छ होइन। यसलाई चाहिँ म नियोजित चोरी भन्छु क्या। कसरी भन्नु होला, जस्तै एउटा नर्मल चोर कसै घरमा चोर्न गयो भने सुरुमा त पैसा चोर्छ, सुन चोर्छ, लुगा, अरू के चाहिएको छ उसलाई। अस्ति न प्रियङ्का कार्की घरमा नि त चोरी भएको हो होइन। त्यसैले यो चाहिँ प्रिप्लान चोरी हो। मलाई लाग्छ यो महेश बस्नेत या विवेक थपलियाको काम हुनुपर्छ, किनकि विवेक थपलियाले एक दिन अगाडि मात्र त्यो स्ट्याटस राखेको छ, त्योबाट पनि हामीलाई हिन्ट मिल्छ क्या होइन। अनि यिनीहरूलाई सीसीटीभी चोरेर चाहिँ त्यहाँको डाटाहरू लिनु छ क्या, हेर्नु छ बालेन शाहले कोसँग भेटे, कति बेला, के के कुरा भयो होइन। किनकि त्यसमा त अब रेकर्ड हुन्छ नि त 2-3 महिना अगाडिदेखिको। अनि अब चुनाव नजिकै पक्का पक्की भइसकेपछि यिनीहरूको यो खुरापाती दिमाग हो होइन। कोही कोही पनि घर नभएको बेला पारेर त्यो प्रचार प्रसार बिथोल्नलाई पनि यिनीहरूले यो सब दिमाग लगाइरहेको छन्। अहिले खुरुक्क विवेक थपलिया महेश बस्नेत घरमा गयो भने यो सबै भेटिन्छ।
बालेन शाहलाई थ्रेट बढेको छ दर्शकवृन्द। हिजो मण्डिखाटार स्थित बालेन शाहको घरमा रहस्यमय ढंगले चोरी भएको छ। चोरी गर्ने व्यक्ति प्रोफेसनल भएको प्रहरीको ठहर छ। प्रहरीले दाबी गरेको छ प्रारम्भिक चरणमै घटनास्थल प्रकृति हेर्दा प्रोफेसनल चोरले नै यो घरमा चोरीको आक्रमण गरेको भन्ने निष्कर्ष प्रहरीले निकालेको छ र प्रहरीले भनेको छ चोरको खोजी सुरु भइसक्यो। प्रहरीले चोरको खोजी गरिसकेपछि चोर भाग्न सक्ने ठाउँ देखिँदैन, किनभने सडकमै सीसी क्यामेराहरू छन्, घरमै पनि सीसी क्यामेरा जडान गरिएको अवस्था हो। तथापि दुई तीनवटा सीसी क्यामेराका फुटेजहरू जो सङ्कलन गरिन्छ त्यो चोरी भइसकेका छन् र डिभिआर समेत चोरले चोरी गरेको छ। डिभिआर समेत चोरी गर्ने चोर कति प्रोफेसनल होला त, यसैबाट हामी बुझ्न सक्छौँ। कुनै प्रयोग त हुँदैन त्यो डिभिआरको चोरको निम्ति। चोरले आफ्नो निम्ति कुनै उपयोगै नहुने चिज किन चोर्यो त भनेपछि आफ्नो दृश्य त्यो डिभिआरमा सुरक्षित हुन्छ। त्यसकारण त्यो डिभिआरै चोरी गरिदिएपछि आफ्नो पहिचान हुन सक्ने कुरा हुँदैन। चोरको सचेतता यो हो। त्यसकारण प्रहरीको निष्कर्ष हो यो प्रोफेसनल चोरबाटै भएको चोरी हो। घरभित्रबाट के के चोरी भयो भन्ने कुरा अझ प्रहरीले सार्वजनिक गर्न सकेको छैन। बालेन शाह कर्णाली अञ्चलमा पुगेका छन् चुनाव प्रचारको दौरानमा र बालेन शाहको पत्नी पनि झापातिर प्रचारमै भइरहेको अवस्था छ र बालेनलाई बोलाइएको छ, खबर गरिएको छ र बालेन आउँदै हुनुहुन्छ भन्ने प्रहरीको खबर छ। मैले यो युट्युब तयार गर्दासम्म बालेन काठमाडौँ आइपुग्नु भएको छैन। तर चोरी रहस्यमय छ। यो चोरी हुनुभन्दा पहिले बालेनलाई शारीरिक रूपमै समाप्त गर्ने भन्ने खालको खबरदारी पनि भएको हो। एउटा अडियो सन्देशको रूपमा व्यक्तिहरूका नामहरू सार्वजनिक भएको तर व्यक्तिहरूका तस्बिरहरू भिडियोमा आइरहेका छन्। त त्यसबाट बालेन शाहको हत्या योजना समेत भइसकेको भन्ने खालको त्यो भिडियोमा सार्वजनिक गरिएको थियो। नेकपा एमालेसँग नजिक रहेका केही व्यक्तिहरू त्यो भिडियोमा संवाद गरेका छन्।
बालेन शाहको काठमाडौँको घरमा चोरी र तोडफोड भएको छ र चोरहरूले चाहिँ बालेन शाहको घरको गेट फोडेर चाहिँ सीसीटीभी क्यामेराहरू सुद्धा लिगेर गएका छन्। र यो चोरी पछि चाहिँ एमालेका नेता विवेक थपलिया चाहिँ कन्ट्रोभर्सीमा तानिएका छन्, किनभने हिजो मात्र विवेक थपलियाले बालेन शाहलाई चाहिँ काइन्ड अफ वार्निङ दिएका थिए र बालेनजीले सुरक्षित भएर हिँड्न जरुरी छ है, माहौल विश्वासिलो छैन भन्दै विवेक थपलियाले चाहिँ पोस्ट गरेका थिए, जसले गर्दाखेरि उनी चाहिँ अहिले कन्ट्रोभर्सीमा परेका छन्। यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा हुनुहोला र यस्तै न्युज अपडेट्सहरूको लागि हामीलाई फलो गर्नुहोला है त।
रासोपाका वरिष्ठ नेता बालेन शाहको राजधानीको मण्डीखाटारमा रहेको घरमा चोरी भएको छ। काठमाडौँका पूर्व मेयर समेत रहेका बालेन र उनकी पत्नी हाल बाहिर रहेको समयमा घरमा चोरी भएको हो। शुक्रबार साँझ बालेनको मामा ससुराका छोराले घर पुग्दा चोरी भएको थाहा पाएका थिए। उनले नै घरमा पुगेर नियमित रूपमा घरमा बत्ती बाल्ने, निभाउने र बिरुवामा पानी हाल्न जाने जस्ता काम गर्दै आइरहेको बताएका छन्।
हिजो साँझ घर पुग्दा मूल ढोका फोडिएको र सामानहरू तित्तर बित्तर भएको देखेपछि उनले प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार चोरहरूले घरमा जडान गरिएको दुई तीनवटा सीसीटीभी क्यामेरा, फुटेज रेकर्ड हुने डीभीआर मेसिन र बाथरुम तथा भान्सामा धाराका टुटीहरू समेत चोरेर लगेका छन्। अरू सामान पनि चोरी भएको नभएको भन्ने बारे थप खुलाइएको छैन। साथीहरू, यस विषयमा तपाई के भन्न चाहनुहुन्छ? तपाईको प्रतिक्रिया भने कमेन्ट बक्समा छोड्नुहोला। अनुसन्धान भएर दोषी जो कोही भए पनि कारबाही होस् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला है त।